Hey guys, welcome to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि धेरै दिनपछि लङ टाइम पछि भिडियो गर्दैछु है। अनि त्यो कपाल काट्न गएदेखि भिडियो नै बनाएको छैन। अनि भिडियो त्यही पब्जी खेलेको दुई तिनवटा भिडियो चाहिँ अपलोड गरेको छु। अनि त्यही सर्ट भिडियोहरू हालेको छु। यसरी फेस देखाएर चाहिँ भ्लग गराएको थिएन। मैले 2025मा बाचा गरेको थिएँ भ्लग गर्छु भनेर, निरन्तर भ्लग दिइरहेको छु भनेर भ्लगै दिन नपाएको कारणले सरी। अनि धेरै बिजी भएको थियो त्यो बेला, I think खै त्यस्तै के के कारणले भ्लगहरू गर्न पाएन। अनि अबदेखि चाहिँ निरन्तर म भ्लग गर्न आँट्छु है, भ्लग गर्छु। त्यही हो। अनि कपाल काटेको पछिको भ्लगै थिएन, यही हो पहिले स्टार्ट कपाल काटेपछिको। देख्न सक्नुहुन्छ कपाल काटेर कस्तो देखाएको छ मलाई। अनि हामी चाहिँ यहाँ हाम्रो स्कुल चाहिँ त्यहाँनिर छ, त्यो ग्राउन्ड हो। अनि यो यताको चाहिँ यो बारी हो, यो कुखुरा खोर बन्दै थियो, के कारणले रोकिएको छ। अहिले हामी यहाँ हो। अनि 12 क्लास र 11 क्लासको चाहिँ एक्जाम चलिरहेको छ, प्री टेस्ट। अनि अरू अरू सुशीलहरू केटाहरू चाहिँ हाम्रो केटाहरू साथीहरू चाहिँ एक्जाम दिनु गएको छ। अनि सुमन भाइ चाहिँ गाडी लिएर गएको कारणले अनि हामी दुईजना मात्रै छौँ। रुममा बस्दा बस्दा झ्याउ लगाएर खाजा खान निस्केको, भाइरल रोड गएर खाजा लिएर आएर अनि त्यहाँ बस्ने ठाउँै थिएन, मान्छे नै धेरै थियो है।
अनि
त्यहाँ थियो ग्रुप ग्रुप थियो, दुई तिनजना दुई तिनजना, तर धेरै थियो कि ग्रुपै। अनि त्यही भएर हामीले यहाँ खाजा लिएर आइसकेको छौँ। यहाँ चटपटै छ, ए चिजबल छ, अनि यो चटपटै छ खोल। अनि प्रकाश भाइ छ यहाँ। अनि यो सब यहाँनिर यो देखेको ढुङ्गा गिट्टीहरू चाहिँ पहिला मैले पनि ट्र्याक्टर चलाउने बेलामा बोकेको ढुङ्गाहरू हो, नारायणीको ढुङ्गाहरू।
चिसो नभएको।
त्यस्तो याद आउँछ भने यहाँनिरको यार आम्मामा धेरै मेमोरियल छ नि यहाँनिरको त। ढुङ्गा बोक्ने यो खोर, यो बनाउन आँटेको यो बिल्डिङ, यो खोर हो कि बिल्डिङ हो खै, हाम्रो क्लासकोले हो कि यो गरेको काम। आम्मा दिनभरि त्यो बेला रमाइलो थियो। अब त्यो बेलाको साथीहरू कहाँ कहाँ पुग्यो, के के भयो। तर हाम्रो ब्याचमा होस्टेलमा चाहिँ स्कुलमा चाहिँ म एक्लै नै हो केटाहरूमा, होइन केटीहरूमा चाहिँ तिनजना छ, केटाहरूमा म एक्लै नै होला। त्यही हो। अनि खालि रुम बस्दा बस्दा झ्याउ लाग्यो, आज काममा नि गएन, अनि भोलि चाहिँ काममा जान्छु होला। त्यही हो। अब खाजा खान्छु अनि एकछिनमा त होइन, खाजा खाएपछि एकछिनतिर घर फर्किन पर्ला। त्यही हो। अघि अङ्कललाई चाहिँ भाइरल रोड जान्छु भनेर आएको, अङ्कल त्यहाँ हुनुहुन्छ, हिँड्दै जानुभयो। अनि ऊ त्यहाँनिर त्यो बारीको घर छ नि, त्यहाँनिर नि हामी बस्थ्यौँ भने पहिला के अरे स्कुल लाइफ पढ्ने बेलातिर यता यता भागेर आउने यस्तै नै थियो। ल खाजा रेडी भइसकेको छ, बट्टे भाइ यहाँ छ, खतरा छ भाइ। ल अब सिधै यो स्ट्यान्डमा राखेर भेट्छु म। अनि अब खाजा खान लाग्यो है। अनि चटपटै छ, बफ चटपटै होइन नर्मल चटपटै हो, 50को चटपटै 50को करेन्ट खानु। अनि होस्टेलभित्र स्कुलभित्र भ्लग गर्दा चाहिँ हामीलाई एलाउड छैन भ्लग गर्नको लागि। अनि त्यही भएर के गर्ने के गर्ने पनि हुन्छ। सधैँभरि त्यही जनसेवा गएको, मन्डी गएको भ्लग गर्न अनि झ्याउ हुने, झ्याउ लाग्ने, त्यो खालि गयो आयो गयो आयो त्यस्तो झ्याउ लाग्ने के। अनि त्यही भएर अनि आज खाजा खाँदै यत्तिकै भ्लग गर्न निस्किन्छु भनेर निस्केको। भन्न भन्थ्यो नि कुराहरू। अनि आजदेखि चाहिँ फाइनल्ली 10 कक्षाको भाइ बहिनीहरूको एसएलसी सुरु, अनि बधाई छ भाइ बहिनीहरूलाई। त्यही हो, त्यो पनि भनौँ। कस्तो हुन्छ भाइ एसएलसी दिँदाको त्यो अनुभव भन्। तैँले त अघिल्लो वर्ष दिएको त नि, तँभन्दा त 2 वर्ष हामी त कहिले दिएको, त्योहरू कस्तो अनुभव हुन्छ एसएलसीको?
अनुभव खासै गाह्रो त हुन्न। छेउमा केटी मान्छे पऱ्यो भने बोल्नै गाह्रो हो, केटा मान्छे पऱ्यो भने चाहिँ हो सिकाउनुलाई अलिक गर्नलाई। पछि
बरु भाइरल रोडमा हावाहुरी चलेको त्यो बाँस कराएको यताउति गरेको आवाजभन्दा यहीँ चराहरू कराएको फिल the nature feel दिने क्या भाइब्स, नेचरको पुरा त्यो चटपटे पिरो छ। अनि हावाहरू चलेको सिर, आहा यस्तो आनन्द।
यो पातामा बसेको त चिलाउनु पो थाल्छ त यार।
ननुहाएको कति भयो थियो मुलालाई दिन्छु
हिजो भर्खर नुहाइरहेको छु अहिले। यो पाता त यार
नुहाइस् तँलाई।
हो कि हिजो भर्खर नुहाएको त, के झुट बोल्ने तपाईँलाई। त्यो रोशन भाइ छ सायद है, सङ्गतिमा जहिले हो प्रार्थनामा चिलाउँदै बस्छ, सागसम्म चिलाउँछ।
यहाँनिर अलिअलि गाडी बाइकहरू कुदेको डिस्टर्ब चाहिँ आउँछ होला, नोइस आउँछ होला, त्योमा माइन्ड नगर्नु होला है। बरु चराहरू के के कराएको चाहिँ त्यो चाहिँ सुन्नु।
Natural sound.
Background music हजुर, कपिराइट लाग्दैन यो म्युजिकमा चाहिँ। पछाडि कोहीले कराएको कहाँ कराएको। अनि के विमल भाइको बर्थडेको भिडियोहरू खिच्न पाएन, धेरै भिडियोहरू मिस भयो नि। अनि होलीको खिच्न पाएन आफ्नै व्यस्तको कारणले गर्दा यार। हामीले होली खेल्दैन त्यही भएर नि भिडियो खिच्न पाएन। फेरि भिडियो खिच्न गयो भने होली लगाइदिने छ्यापिदिने भन्ने डरको कारणले एउटा रिजन चाहिँ त्यो पनि हो, भिडियो नगराएको होलीको। होलीको दिनमा भाइरल रोड जान चाहिँ गएको थियो बेलुका 3-4 बजे, तर यसो भाइब्सहरू हेर्नलाई होलीको के कस्तो माहौलहरू छ भनेर रमाइलो त रमाइलो हुँदो रहेछ। सबजना झ्यापमा म्याम एकले अर्कालाई डुबाउने क्या, खोलामा लगेर चोपालिदिने, गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर यार।
भाइरलमै 50,000 रुपियाँ कमाएर यार
अँ त है, त्यो भाइरल रोड यो हामीले चटपटी ल्याउने यो चिजबल ल्याउने ठाउँमा चाहिँ 50,000 है।
दिनमा, त्यो पनि
लोकल रक्सी भयो, छ्याङ भयो, बियरहरू भयो, चिसोको आइटम भयो।
बफ चटपटे।
अनि त्यसपछि मेन चाहिँ स्पेसल बफ चटपटे त्यहाँनिर, अनि momo, veg momo, buff momo, chicken momo सब। त्यसपछि ससेस आम्मामा है, चुरोट पनि छ, पानी पनि छ, सब छ क्या त्यहाँ।
भाइरलमा के एउटा केटी चुरोट लिन आएको थियो, अनि त्यो राजकुमार दाइसँग भएको थियो, एउटा मुसा थियो क्या, केटा आएको थियो। अनि त्यो एउटा आन्टी आजकल केटीहरूले त केटाहरूलाई पनि जित्ने भएर क्या, आन्टी सिकाएर आएछ भन्दै आएको थियो क्या।
अनि त्यो केटीलाई पनि लिन पठाउला नि केटाहरू
होइन तान्दै गएको थियो।
त्यहीँ तान्दै।
अनि त्यो भर्खर भर्खरको
त्यही त
11-12 पढ्ने।
बाहिर हामी नै यो स्कुलमा यो ठाउँमा आएर हामी नहुर्केको भए हामी नै यस्तै तान्ने पिउने गर्ने हुन्थ्यो होला। तर हामी यति भाग्यको कारणले भए तानि धेरै भाग्यमान ठान्छु क्या आफूले आफूलाई त साँच्चै नै यहाँ आएर होइन। अरू कति वर्ष जस्तो
म 5-6 वर्ष
एज के मलाई
बल्ल 17।
ल म्या यो र ममा को बुढो देखिन्छ कमेन्ट गर्नु पऱ्यो है। बल्ल 17 र दिन्छु तर मलाई
ल बुढो ठोकिदिरहेको छु, बल्ल 17। तपाईँ 20 है, 16 है।
22 हो।
ए
किन लजाउने हो र?
सुमन नि हुनुपर्ने कि। सुमन भाइ I miss you है तँलाई।
सुमनको भाइसम्म चाहिँ यो भिडियो पुग्न पऱ्यो क्या। अस्ति केटाहरूले 400-400 रुपियाँ उठाएर जाँदाको मजा सुमन भाइ, अनि आज प्रकाश भाइलाई मैले लिएर आएको मजा छुट्टै छ यार। सुमन भाइ
रेशम भाइ खेल्न भनेको दाइ मान्नु होइन।
भयो भयो। पानी मैले एकचोटि नै खाएन, धेरै रिस नउठा। अब तल पानी खानु नखाऊ, त्यो सब मेरो
तपाईँले यस्तो पानी खानै मिल्दैन।
मिल्दैन। सब केटाहरू कहाँ कहाँ पुगिसक्यो, सञ्जय दुबई पुग्यो, यो काम गर्ने केटाहरू यार।
अब चाहिँ
अब यहाँ यो आफ्नै जन्मस्थान भूमि कहाँ छोडेर जाने त नि यार। हो नि त भाइ, कहाँ जाने त? ल भन, जाने ठाउँ छ अन्त कहाँ जाने?
छैन दाइ, अमिलाले टोक्नु थाल्यो यार।
होस्टेल सुनसान, यस्तै यो सिजन हुन्छ कि होस्टेल नै सुनसान हुने है। एसएलसी आउँछ, सबजना 10 कक्षाहरू आनन्दले कोठाभित्र कोही पढ्छ कोही सुत्छ।
उस्तै सब सुत्ने
सुन्न सुन भनिहाल्छु त त्यो। अब कोही त इङ्ग्लिसको आज 4 पेपर आएको थियो,
हो। अरू पनि त्यही त थियो त, हाम्रो पनि त्यही थियो।
त्यही त नि, एक त्यस्तरी चारमा खुलेर रात 4 पेपर आएको थियो। टिकटक आइसकेको थियो भने एकछिनमै त्यो एक्जाम दिएर आइसकेको हुन्छ नि, त्यो टिकटक बनाइसकेको थियो क्या।
ए त्यो क्वेसन पेपरको
कोही रोएको थियो, कोही कस्तो कस्तो भयो भन्ने हुन्छ नि त, नसोचेको आयो भनेर। अब जीवनमा एकचोटि त हुन्छ एसएलसी, अब कसैको दुईचोटि हुनसक्छ। अब सुमन भाइ
दाइ अनि म्याथहरूको चाहिँ 6 चोटि आउँछ क्या।
6वटा पेपर है,
अनि
यहाँ पपे के केले।
त गु खाके गु।
तर हो नि मुला एकचोटि त कोसिस गर्नुपर्छ नि मुला, हिँड्ने मान्छे लड्छ नि त मुला होइन, कोसिस गरे पो हुन्छ त।
त्यो माथि नै फरक पेपर होइन, सबै एउटै रहेछ। आज दिएको ल ब्राइट स्टारको परेको थियो अरे, ल पास हुने पनि सम्भावना भइहाल्छ त इङ्ग्लिसमा। पछि बिहे गर्छ बा अनि छोराछोरी जन्माउँछ नि बाउ। बुवाले दिने।
त्यो नभन्न है, एडिट गर्न आउँदैन कि मलाई, त्यस्तो काट्न आउँदैन मलाई, त्यही भएर भिडियोमा त्यस्तो बल्ल म्याजिक गएँ म। अघि हामी बसमा जाने भनेको ठाउँमा त्यहाँ म्याजिक आएर दाईहरू बसिराख्नु भएको थियो, त्यही चिनेकै दाईहरू हुनुहुन्थ्यो। अनि अर्को त्यसको छेउतिर नै ठाउँ त थियो, त्यहाँनिर गएर अनि फेरि भ्लग गर्न अप्ठ्यारो लागेर दाईहरू फेरि नचिन्ने दाईहरू हुनुहुन्थ्यो, फेरि फेस सिधै रिभिल गर्न त मिल्दैन नि, अरूहरूको आउन इच्छा लाग्दैन नि त, त्यही भएर म्याजिक गयो। सुनिल दोस्तको म्याजिक
सास दोष।
रोकमा।
हामीले खाजा खाएर नि भ्याइसक्यो। अनि त्यहाँ देख्न सक्नुहुन्छ अघि हामी खाजा खाएको ठाउँ चाहिँ त्यही हो। अनि यहाँ भर्याङ चाहिँ भर्याङै छैन, यहाँ ठाडो उकालो छ। अघि आउँदा अब ठाडो ओह्रालो त्यत्तेरिका लास्टै डरै लाग्यो। यो बिल्डिङ यो सब हाम्रो क्लासकोले त बनाएको त आमामामा। त्यही त हामी साइकलमा आएको अघि बाहिर जानु भनेर। ढुङ्गा गिट्टी बालुवा ढुङ्गा ढुङ्गा छाने भने त अझै राम्रो राम्रो नै छ। अनि राम्रै हुन्छ यहाँ अझै ढुङ्गा मात्रै के, अब बालुवाहरू त हुँदैन होला। अब त्यही हो। यस्तो आमा नारायणीबाट लिएर आउँथ्यौँ अनि हामीले ट्र्याक्टरमा ढुङ्गा गिट्टी बालुवा कुशल दाई म भएर लुकेन्द्र दिपिनहरू को को थियो त्यो बेला, त्यही हो। अनि यो बारी चाहिँ अर्काकै रहेछ, यहाँ जोतेर अब खेती किसान खै के गर्न रे, त्यही हो। ओ भिडियोमा चाहिँ मेरो 1000 सब्सक्राइबर पुग्न लागेको छ। अब 12 जना त्यस्तो कतिजना चाहिएको छ। सबले माया गरिदिनु पऱ्यो क्या, माया देखाउनु पर्यो है। एउटा कुरा अचम्म लाग्दो चाहिँ हामी सानो, म 2.5 वर्षकोमा आएको भन्छ है मेरो मम्मीले। अनि यो वाल यति अग्लो थियो, हामी यहाँसम्म आउँथ्यो, चढ्न नि सक्थेन कि यो वालमा। अहिले त यो वाल त कम्मर कम्मर के भयो भने बाढी आएर पुरा यहाँ माटोहरू नि माथि माथि आयो। अनि सरी, अनि यो बाटो पिच गर्छु भनेर गिट्टीहरू पनि धेरै माथि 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 लिएर आएर यो वाल चाहिँ अलिक सानो सानो भयो। अनि यो वाल त लास्टै ठुलो थियो, धेरै हाइट थियो नि त, यहाँ जङ्गल जनावरहरू यतातिर नआओस् भनेर यत्रो ठुलो वाल लगाएको थियो। त्यो पनि अहिले सानो भइसक्यो। अब 3-4 बजे अब भाइरल रोडमा मान्छेहरू आउने जाने त्यो भएर त्यही हो। अहिले त होस्टेलमा कोही पनि छैन, सबै सुनसानै छ। यो त हाम्रै देखा चिन्या चिन्या जस्तो लाग्यो यार, त्यो त बुलेटमा गएको। अनि यहाँनिर उताभित्र बनकेरा थियो यार, बनकेरा हामी 9-10 पढ्ने बेलामा चोर्न जान्थ्यो कि, कम त मिठो हुन्थ्यो बनकेरा ठुल्ठुलो। अनि हामी काठमाडौँ जाने बेला सिकेको फुटबल पनि यही ग्राउन्डमा हो। हामी 9-10 पढ्ने बेलामा कम त रमाइलो हुन्थ्यो यहाँ फुटबल खेल्ने बेलामा। पहिला त 4 टिम हुन्थ्यो होला हामी फुटबल खेल्ने बेलासम्ममा, अहिले त एक टिमै पुग्दैन भने किन हो खै। हाम्रो पालोमा हामी सानो हुने बेलामा त 550 जना थियो, अहिले 250 जना त्यस्तै भएको कारणले नै होला। अब सबैजना फुटबल खेल्ने नै भनेर त हुँदैन नि, कोही खेल्ने कोही नखेल्ने हुन्छ। अहिले त यो पुरै अहिले खडेरीको सिजन भएर नि हो, अलिअलि घाँसहरू त्यो ओइलाएको, अनि नत्र त यहाँ त पुरै जङ्गल जस्तै हुन्छ त्यो घाँसको कारणले, घुँडा घुँडासम्म घाँस आएर। फाइनल्ली हामी घर आइपुग्यो। अनि अहिले भित्र गएपछि बनाउँछु, त्यही हो। गाइजहरू फाइनल्ली खाना खाएर नि भ्याइयो। अनि हामीले 5:30 बजे खाना खान्छ यहाँ स्कुलमा, त्यही हो। अनि बेलुका भयो। अनि आजलाई भिडियो यति नै। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने subscribe, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। त्यही हो, आजलाई चाहिँ भिडियो यति भन्दै म इन्ड गर्दैछु। ल बाई।